चन्द्रागिरीको चाहिँ हाम्रो भालेश्वर मन्दिरसम्म है। यसको स्थापना विक्रमसम्म 2073 साउन 24 मा हो। यसको लम्बाइ कति छ त? 2.4 किलोमिटर। यो पनि तपाईँको अस्ट्रियाकै प्राविधिक सहयोगमा हो। नेपालको दोस्रो cable car Chandragiri cable car थानकोटदेखि माथि भालेश्वर मन्दिरसम्म, चन्द्रागिरी डाँडाको चाहिँ भालेश्वर मन्दिरसम्म जोड्छ। 2073 साल साउन 24। यसमा स्थापना र अलिकति लम्बाइ मात्रै ख्याल गर्नु होला। ल, थानकोटदेखि भालेश्वर मन्दिरसम्म 2073 साल साउन 24 गते 2.4 किलोमिटर 2400 मिटरको लम्बाइ छ। यो पनि अस्ट्रियाकै प्राविधिक सहयोगमा के भएको त? निर्माण भएको। ओके, लास्टमा छ नेपालको तेस्रो केबुल कार। सबभन्दा अहिलेसम्मको लेटेस्ट र सबभन्दा छोटो पनि यही हो, हाम्रो कालिन्चोक केबुल कार, दोलखाको कालिन्चोक है। चन्द्रागिरी भने काठमाडौँमै पर्छ है, चन्द्रागिरी नगरपालिका थाहा छ होला। कालिन्चोक केबुल कार नेपालको तेस्रो केबुल कार। यसले कहाँदेखि कहाँसम्म जोड्छ भन्दा कालिन्चोकको चाहिँ हाम्रो दोलखाको चाहिँ कुरीदेखि है कालिन्चोक मन्दिरसम्म जोड्छ, यसले मन्दिरसम्म जोड्छ। 2075 साल कार्तिक 17 गते के हो त यो स्थापना भएको हो। र यसको लम्बाइ कति छ त? 900 मिटर, 900 मिटर लामो छ र निजी क्षेत्रले बनाएको भन्छ। नेपालको अहिलेसम्म बनेको भन्दा सबभन्दा छोटो यही हो, 900 मिटर मात्रै लामो छ। 75 साल कार्तिक 17 गते है दोलखाको कुरीदेखि कालिन्चोक मन्दिरसम्म जोड्छ नेपालको तेस्रो cable car Kalinchowk cable car. नेपालमा अहिलेसम्म जम्मा तिनवटा केबुल कार रहेछ है, एउटा Manokamana cable car, Chandragiri cable car र कालिन्चोक केबुल कार। यिनीहरूको लम्बाइ, यिनीहरूको स्थापना ख्याल गर्नु होला। सबभन्दा पुरानो भनेको मनोकामना र सबभन्दा लामो पनि अहिलेसम्म त्यही छ। भोलिको दिनमा अब योभन्दा लामो पनि बन्न सक्छन्। अहिलेको अवस्थामा चाहिँ मनोकामना केबुल कार नेपालको सबभन्दा लामो केबुल कार हो, जसले चाहिँ चितवनको कुरिन्टारदेखि गोर्खाको मनोकामना मन्दिरसम्म जोड्छ। सडक यातायात। अब हेर्नुहोस् है, नेपालको पहिलो राजमार्ग हाइवे कुन हो? त्रिभुवन राजपथ। यसलाई के भन्छ हामीले? बाई रोड पनि भन्ने गर्छ। हेर्नुहोस्, त्रिभुवन राजपथ नेपालको पहिलो राजमार्ग हो। यसले चाहिँ कहाँदेखि कहाँसम्म जोड्छ त? काठमाडौँदेखि वीरगञ्जसम्म जोड्छ। यसको लम्बाइ 188.9 किलोमिटर अर्थात् झन्डै झन्डै 189 किलोमिटर जति रहेको छ भन्छ। 189। भारतको सहयोगमा बनेको थियो र कहिले बनेको थियो त? विक्रम सम्वत 2013 सालमा बनेको थियो। हेर्नुहोस्, नेपालको पहिलो राजमार्ग त्रिभुवन राजपथ अर्थात् बाई रोड पनि भन्ने गर्छौँ यसलाई हामीले।
अर्थात् नेपालमा सबैभन्दा पहिला कालो पत्रे गरिएको अर्थात् पिच गरिएको सडक पनि कुन हो त? यही बाई रोड नै हो, अर्थात् त्रिभुवन राजपथ हो। यो नेपालको सबभन्दा पुरानो राजमार्ग, नेपालको सबभन्दा पहिलो राजमार्ग कुन हो भनेर सोधेको थियो अस्ति नासुमा। काठमाडौँदेखि वीरगञ्जसम्म जोड्छ यसले। यसको लम्बाइ चाहिँ 188.9 अर्थात् 189 किलोमिटर छ भन्छ। र भारतको सहयोगमा चाहिँ 2013 सालमा के बनाएको थियो, त्यो बाटो बनाएको थियो। यो चाहिँ नेपालको पहिलो के हो त? राजमार्ग है, नेपालको पहिलो राजमार्ग त्रिभुवन राजपथ। नेपालको पहिलो राजमार्ग, नेपालमा सबभन्दा पहिला पिच गरिएको सडक, कालोपत्रे गरिएको सडक त्रिभुवन राजपथ अर्थात् बाई रोड है। बाई रोडको बाटोमा धुलो उडाउँदै भन्ने गीत सुन्नु भएको छ होला, त्यही बाटो हो। काठमाडौँदेखि वीरगञ्जसम्म जोड्छ, 189 किलोमिटर यसको लम्बाइ हो। भारत सरकारको सहयोगमा बनाएको थियो 2013 सालमा। अब एउटा महत्त्वपूर्ण राजमार्ग छ महेन्द्र राजमार्ग अर्थात् पूर्व पश्चिम राजमार्ग पनि भनेको सुन्छ। इस्ट वेस्ट हाइवे, पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग। यसले झापादेखि कहाँसम्म जोड्छ त? हाम्रो चाहिँ कञ्चनपुरसम्म है, कञ्चनपुरदेखि हाम्रो झापासम्म जोड्छ। यो नेपालको अहिलेसम्म निर्माण सम्पन्न भइसकेको मध्ये सबभन्दा लामो है। अब योभन्दा लामो पनि बन्ने क्रममा छन्, तर निर्माण सम्पन्न भइसकेको मध्ये अहिलेसम्मको लामो राजमार्ग यही हो। अब यसको चाहिँ शिलान्यास भनेर थाहा छ नि होइन, कहिले हो त? विक्रमसम्म 2019 साल वैशाख 1 गते है, नवलपरासीको गैँडाकोटबाट, नवलपरासीको गैँडाकोटबाट चाहिँ कसले गरेका थिए त? राजा महेन्द्रले। त्यसैले नाम पनि के हो त? महेन्द्र राजमार्ग राखेको छ। 2019 साल वैशाख 1 गते नवलपरासीको गैँडाकोटबाट राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग अर्थात् महेन्द्र राजमार्गको शिलान्यास गरे। शिलान्यास गर्ने भन्ने कुरा र उद्घाटन भन्ने कुरा फरक हो है। शिलान्यास गरे भन्छ नि, शिलान्यास भनेको सुरुमा जस्तो घर शिलान्यास गर्ने सुरुमा जग खन्ने हो, त्यो भने शिलान्यास हो। उद्घाटन भनेको त घर बनिसकेपछि त्यो घरभित्र बस्ने सुरुमा हुन्छ नि, सुचारू हुन्छ नि, तब के हो त बल्ल उद्घाटन हो। उद्घाटन र शिलान्यासमा फरक छ। नेपालमा धेरै शिलान्यास मात्रै हुन्छ, उद्घाटन हुँदैन है। शिलान्यास 2019 साल वैशाख गते राजा महेन्द्रले नवलपरासीको गैँडाकोटबाट के गरे त? महेन्द्र राजमार्गको शिलान्यास गरे। यसलाई पूर्व पश्चिम राजमार्ग भन्छौँ। यसले कहाँदेखि कहाँसम्म जोड्छ त हाम्रो? कञ्चनपुरदेखि झापा है। यो हाम्रो चाहिँ कञ्चनपुरको बनबासादेखि झापाको काँकडभित्रसम्म जोड्छ भन्छ। यसको लम्बाइ कति छ त भन्दा 1027.67 किलोमिटर। र यसले चाहिँ एउटा नछुने, महेन्द्र राजमार्ग नछुने चाहिँ तराईको एक मात्र जिल्ला, यसले तराईको एउटा जिल्ला छुँदैन, पर्सालाई छुँदैन। र यसले चाहिँ दुईटा पहाडी जिल्ला छुन्छ, छुने पहाडी जिल्ला कुन हो त? अर्घाखाँची र मकवानपुर दुईटालाई छुन्छ। नछुने चाहिँ एउटा मात्रै। अब यसले कति जिल्ला छुन्छ? यसले चाहिँ जम्मा चाहिँ छुने जिल्ला कति हुन्छ? 22 जिल्ला छुन्छ यसले, 22वटा जिल्ला छुन्छ। र महेन्द्र राजमार्गको चाहिँ सबभन्दा अग्लो भाग कुन हो त? बाँकेको चाहिँ कुस्मा हो भने सबभन्दा यसको चाहिँ होचो भाग कहाँ पर्छ त? यसको चाहिँ सुनसरीमा पर्छ, सुनसरीको चाहिँ इटहरीमा पर्छ। र महेन्द्र राजमार्ग चाहिँ कसको सहयोगमा बनाएको छ त भन्दा विभिन्न खण्ड खण्ड चाहिँ विभिन्न देशको सहयोगमा बनाएको छ है।